पत्रकार रवि लामिछाने र उनको पूर्व पत्नी ईशा लामिछाने बीच आरोप प्रत्यारोपको सिलसिला सुरु भएपछि रविले आफ्नो लामो भनाइलाई मेटेर अबदेखि व्यक्तिगत विषयमा केही पनि नबोल्ने बाचा गरेका छन्।
मेरो यो गीतमा मैले पाएँ आवाज तिम्रै।
फेसबुकमा उनले लेखेका छन्, व्यक्तिगत विषयमा अब कहिल्यै नबोल्ने र कुनै जवाफ नफर्काउने बाचा गर्दै अघिल्लो पोस्ट हटाएको छु। कुनै अनैतिक वा गैर कानुनी काम भएको भए मलाई कुनै छुट नदिई कडाभन्दा कडा सजाय दिइयोस्। गरेको पुरानो गल्ती स्वीकारेको नै छु। मनगढन्ते बेनामी र शङ्काका आधारमा खडा भएका पात्रहरूको खोजी म गर्दिन। म कुनै पुरानो सम्बन्धहरूमा अल्झिएको छैन, न कसैलाई अल्झाएको छु। यति बेला म कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको जिम्मेवार एकल पुरुष हुँ। कुनै पनि पुराना सम्बन्धको नैतिक वा कानुनी जिम्मेवारी ममाथि छैन। विश्वको कुनै पनि अदालतमा म विरुद्ध आजसम्म कुनै पनि अभियोगमा कुनै किसिमको मुद्दा पनि छैन। मलाई आदर्श, नैतिकता, जिम्मेवारी, सामाजिक दायित्व, महिला एवं पुरुष हक, सच्चरित्र, असल अभिभावकत्व, विश्वास, माया, धोका, सही गर्यो, गलत गर्यो, माथि चढ्यो, तल गिर्यो, स्तरमा बस्यो, स्तर गिरायो, बोल्नु पर्थ्यो, बोल्नै नहुने, यो बाँकी छ, यो सकियो लगायतका यावत पाठको बीचमा पढाइसक्नुभएका, पढाइरहनुभएका र अब पढाउन तयार रहनुभएका ज्ञात अज्ञात समस्त महानुभावहरूप्रति आभार व्यक्त गर्दै अत्यन्तै निजी जीवनको यो विषय यहीँ टुङ्ग्याउँछु। यी मैले बुझ्दै नबुझेका विषय त थिएन, तर मानिस परिस्थितिको दास हुनैपर्छ। समय, शीर्षक र पात्रहरू मात्र फरक हुने हुन्। सबै आलोचनाहरूलाई मैले अभिमानी भएर होइन, आत्मविश्वासी भई एक असल पाठ सम्झी ग्रहण गरेको छु। दोष जसलाई लागे पनि भोगाई बदलिने होइन। मुस्किलको यो घडीमा साथ हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावप्रति शिर निहुराएरै आभार व्यक्त गर्दछु। साथै आफन्त र परिवारप्रति मेरो कारण पर्न गएको चोटप्रति क्षमा याचना समेत गर्दछु। आफ्ना तर्फबाट यो विषय अब सदाका लागि टुङ्ग्याउँछु। सबैको भलो होस्।
कुन परिस्थितिको परिणामले सम्बन्ध बिग्रन्छ र मानिस गलत निर्णयहरूको दलदलमा भासिन्छ भन्ने कुरा बुझ्न त्यही परिस्थिति, तिनै पात्र, त्यही समयमा फर्किनु पर्ने हुन्छ।
यति भन्दै गर्दा रवि लामिछानेले उनका पूर्वपत्नीले लगाएको कुनै पनि आरोपको खण्डन गरेका छैनन्। यो विषयमा अरू बढी चर्चा गर्नु जायज पनि छैन जस्तो लाग्छ मलाई। त्यसैले रविको सुखद भविष्यको कामनासहित मैले पनि यो विषय यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
रहस्यका वास्तविकता नबुझी धारणा बनाइदिँदा सामाजिक सञ्जालका लाइकहरू मात्र बढ्ने हुन्। उमेर पुगेपछि हुने भौतिक र प्रेममय सम्बन्धहरू गैर कानुनी होइनन्, तर उत्पन्न परिणामको जिम्मेवारी लिएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। युवावस्थामा सम्बन्धहरूको।